सबैजनालाई जय मसीह। अनि परमेश्वर जीवित हुनुहुन्छ। आमेन। उहाँ चाहिँ तपाईँ र मेरो प्रार्थना सुन्नुहुने अनि प्रार्थनाको जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मलाई
त्यो स्ट्यान्ड कम्पल्सरी। अर्को स्ट्यान्ड चेन्ज गर्नुपर्छ।
जस्तै परमेश्वर तपाईँ र मेरो प्रार्थना सुन्नुहुने अनि प्रार्थनाको जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मलाई आगोद्वारा प्रार्थनाको जवाफ दिनुहुन्छ। आमेन। आज हामी यही विषयमा हेर्छौँ। परमेश्वर चाहिँ मेरो प्रेजेन्टेसन लगाइदिनुहुन्छ। मेरो प्रेजेन्टेसन म यता बसेँ ल। परमेश्वर आगोद्वारा जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। आज हामी यही विषयमा हेर्नेछौँ। परमेश्वर चाहिँ आगोद्वारा जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। पहिलो राजाको पुस्तक 18 अध्यायको 24 पददेखि तलतिर हामी हेर्छौँ परमेश्वरले कसरी एलियालाई आगोद्वारा जवाफ दिनुभयो भनेर। परमेश्वर चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। उहाँ चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मसँग बातचित गर्न सक्नुहुन्छ। उहाँ तपाईँ र मसँग कुराकानी गर्न सक्नुहुन्छ अनि तपाईँ र मेरो हरेक समय उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई कहिल्यै त्याग्नुहुन्न अनि कहिल्यै छोड्नुहुन्न। तपाईँ जुनसुकै परिस्थितिमा भएर जाँदा हुँदा परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको प्रार्थना सुन्नलाई उहाँ हरदम तयार हुनुहुन्छ र अनि तपाईँलाई नयाँ शक्ति, नयाँ सामर्थ्य र अभिषेक दिनलाई परमेश्वर हर समय तयार हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मलाई आगोद्वारा जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीले एलियाको जीवनमा हेऱ्यौँ भने हामी यही कुरो पाउँछौँ। पहिलो राजाको पुस्तक 18 अध्यायको 24देखि तलतिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एलियालाई परमेश्वरले आगोद्वारा जवाफ दिनुभयो। एलिया चाहिँ कर्मेल डाँडामा हामी त्यहाँनिर, म लामो खण्ड छ, म तपाईँहरूलाई छोटो गरेर भन्छु यसको स्टोरी, अनि त्यसपछि हामी अगाडि हेर्छौँ। हामी यहाँ हेऱ्यौँ भने चाहिँ जब सुलेमान राजाको मृत्यु भइसकेपछि उसका छोराहरू राजा भए इजरायलमा। त्यसपछि इजरायलीहरूलाई नेतृत्व गर्ने उसका छोराहरू राजा भए अनि यति धेरै उसका छोराहरू यति धेरै दुष्ट भए कि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा भए। अनि यसरी हुँदा हुँदा जब दोस्रो पुस्ता तेस्रो पुस्ता हुँदै सर्दाखेरि चाहिँ इजरायल चाहिँ दुई भागमा विभाजित भए, दुईवटा देशमा विभाजित भए, एउटा चाहिँ यहुदा र एउटा चाहिँ इजरायल। र इजरायलको राजा चाहिँ आहाबको समयमा, जब आहाबको समय थियो अनि इजरायलका राजा चाहिँ आहाब थिए, त्यति बेला हामी 18मा हेऱ्यौँ भने पाउँछौँ। पहिलो राजाको पुस्तक 17:16देखि तलतिर हेऱ्यौँ भने जब आहाब पनि यति धेरै दुष्ट थिए कि उसले चाहिँ अन्य जातिहरूसँग विवाह गरे। हामी पाउँछौँ इजबेलसँग उसको विवाह भयो। इजबेल चाहिँ बाल देवताहरू पुज्थे उसले चाहिँ, अनि अश्योरा देवीको पूजा गर्थे इजबेलले, अनि उसँग उसको विवाह भयो। अनि हामी पाउँछौँ त्यसपछि आहाबको सबै शासन सत्ता सञ्चालन गर्नलाई इजबेलले धेरै उसको शासन सत्ता सञ्चालन गर्ने काम चाहिँ आहाबले भन्दा इजबेलले गर्न थाले त्यसपछि। अनि त्यसपछि हामी पाउँछौँ इजरायलमा चाहिँ बाल देवताहरूको मूर्ति बनाउन थाले, मन्दिरहरू बनाउन थाले, अश्योरा देवीहरूको मूर्तिहरू बनाउन थाले। इजरायलीहरू चाहिँ परमेश्वरदेखि झन् टाढा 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 हुँदै गए। त्यति मात्रै होइन, बाल देवताहरूको लागि अगमबाणी गर्ने 450 जना अगमवक्ताहरू थिए, झुटा अगमवक्ताहरू। अश्योरा देवीका अगमबाणी गर्ने 400 जना अगमवक्ताहरू थिए, जो चाहिँ इजबेलको टेबलमा बसेर उनीहरू सँगसँगै खान्थे, महारानीको टेबलमा। अनि ती झुटा अगमवक्ताहरूले चाहिँ परमेश्वरलाई को पछाडि लाग्ने इजरायलीहरूलाई चाहिँ अन्यलमा पारिराखेको थियो। विभिन्न अगमबाणीहरू गरेर, विभिन्न झुटा शिक्षाका बाल देवताको विषयमा, अश्योरा देवीको विषयमा अगमबाणीहरू गरेर उनीहरू चाहिँ परमेश्वरदेखि कन्फ्युजिङमा पारिराखेको थियो त्यति बेला इजरायलीहरूलाई चाहिँ। अनि मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा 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 भइराखेको थियो। पछाडि हामी हेऱ्यौँ भने इजबेलले त्यति बेलाको जमानामा चाहिँ येशू परमेश्वरलाई विश्वास गर्ने अगमवक्ताहरूलाई चाहिँ मार्दै थिए।
परमेश्वरको पछि लाग्ने मानिसहरूलाई चाहिँ त्यहाँनिर सखाप पार्दै थिए। अनि उनीहरू चाहिँ परमेश्वरको पछि लाग्ने मानिसहरू चाहिँ भागाभागको अवस्थामा थियो। इजरायलीहरू जो चाहिँ परमेश्वरलाई पछ्याउँथे उनीहरू चाहिँ लुकेर बस्नुपर्ने अवस्था थियो। हामी पाउँछौँ राजाका अरू साँचो अगमवक्ताहरू चाहिँ उनीहरू चाहिँ मारेका थिए र एउटै मात्रै अगमवक्ता बाँकी थियो जो चाहिँ एलिया हामी पाउँछौँ। अनि त्यो अवस्थामा एलियालाई परमेश्वरले प्रयोग गर्नुभयो। एलियालाई परमेश्वरले आहाब कहाँ पठाउनु भयो? आहाब राजा कहाँ। अनि आहाब राजा कहाँ गएर एलियालाई भन्छ, एलियालाई गएर उसलाई भन भनेर। अनि एलियाले भन्छ, एलियाले आहाब राजालाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँले जीवित नाउँको शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूमा पानी त के शीत पनि यो इजरायलमा पर्ने छैन भनेर परमेश्वरले एलियालाई आहाब कहाँ भनेर पठाउनु भयो। अनि आहाबले कहाँ गएर एलियाले यही कुरो बताउँछ, अब आउने केही वर्षहरूमा इजरायलमा पानी त के शीत पनि पर्ने छैन भनेर। अनि इजरायल चाहिँ खडेरी हुन थाले, सुक्खा भूमिहरू हुन थाले, त्यसपछि उब्जाउहरू बन्द भए, पानीका मूलहरू सुक्न थाले। अनि हामी पाउँछौँ त्यहाँबाट एलिया चाहिँ भागेर उजाड स्थानमा गएर बसे। अनि एलियालाई चाहिँ परमेश्वरले कागहरूद्वारा खुवाउनु भयो। कागहरूले त्यहाँनिर रोटी अनि मासुहरू ल्याएर, खानेकुराहरू ल्याएर एलियालाई खुवाएको हामी पाउँछौँ। अनि त्यसपछि हामी पाउँछौँ आहाब त्यो इजरायलमा यति धेरै सुक्खा भयो, अन्नहरू उब्जानीहरू बन्द भए। त्यसपछि आहाबले आफ्नो नोकर चाकरहरूलाई भन्छ, गएर चाहिँ पानीका मूलहरू खोज, पत्ता लगाऊ, कहाँ चाहिँ पानीका मूलहरू भेटाउँछ तिमीहरूले, अनि त्यहाँ गएर खोज ताकि हाम्रो गाई बस्तुहरू लगेर त्यहाँनिर राख्न सकौँ, ताकि कि यो खडेरीले गाई बस्तुहरू नमरोस् भनेर। अनि उसका हामी पाउँछौँ ओब्दिया भन्ने उसका एकजना मानिस थिए र आहाबका, अनि उसलाई पनि खोज्न पठाउँछ। अनि खोज्दै जाँदा चाहिँ एलियालाई चाहिँ ओब्दियाले भेट्टाउँछ। अनि एलियाले ओब्दियालाई भन्छ, म चाहिँ तिम्रो राजा कहाँ भेट्न चाहन्छु भनेर। अनि ओब्दियाले राजालाई भेट्ने वातावरण मिलाउँछ। अनि आहाब चाहिँ एलिया कहाँ गएर आहाब चाहिँ एलिया कहाँ आएर भेट गर्छ। अनि आहाबले यही कुरो बताउँछ के इजरायलमा सुक्खा बनाउने, इजरायलमा मरुभूमि बनाउने, हैन, पानी पर्नलाई बन्द गर्ने तै होइनस् र भनेर उसलाई गाली गरेको हामी पाउँछौँ। अनि त्यहाँनिर हामी पाउँछौँ एलियाले आहाबलाई जवाब दिन्छ, यो चाहिँ मेरो कारणले गर्दा होइन, त्यो चाहिँ तपाईँको कारणले गर्दा हो, तपाईँका पुस्ताको कारणले गर्दा हो, इजरायलीहरूको कारणले गर्दा हो, तपाईँका जातिहरूको कारणले गर्दा हो यो। किनभने परमेश्वर तपाईँहरूप्रति दुखित हुनुहुन्छ। तपाईँहरू चाहिँ बाल देवता र ऐश्वर्य देवीहरूको मन्दिरहरू बनाउन थाले, पूजा गर्न थाले, अनि परमेश्वर तपाईँप्रति दुखित हुनुहुन्छ। अनि हामी पाउँछौँ आहाबलाई एसैयाले भने, तपाईँले अब सबै इजरायलीहरूलाई बोलाउनुहोस् कर्मेल डाँडामा, म त्यहाँ आउनेछु कर्मेल डाँडामा, अनि बलिदानको लागि दुईवटा बलिहरू लिएर आउनुहोस्, अनि तपाईँका सबै बाल देवताका अगमवक्ताहरू र अशेरा देवीका अगमवक्ताहरू त्यहाँ लिएर आउनुहोस्, अनि त्यहाँ चाहिँ साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा इजरायलीहरूले त्यहाँ देख्नेछन्, साँचो परमेश्वर को हुनुहुँदो रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउनेछन् भनेर त्यहाँ चाहिँ म तपाईँहरूको बिचमा त्यहाँ देखाउनेछु भनेर हामी पाउँछौँ। अनि त्यसपछि कर्मेल डाँडामा त्यो उसले भनेअनुसार आहाबले सबै मानिसहरूलाई इजरायलीहरूलाई बोलाए कर्मेल डाँडामा, अनि एसैया पनि गए। अनि त्यसपछि हामी पाउँछौँ अनि बलिदानहरू त्यहाँनिर गरे। बलि गरिसकेपछि 450जना बालदेवताका अगमवक्ताहरू, 400जना अशेरा देवीका अगमवक्ताहरूको लागि एउटा बलिदान र एसैयाको लागि एउटा बलिदान उनीहरूले छुट्याए। अनि ती बालदेवता र अशेरा देवीका अगमवक्ताहरूले बलि चढाइसकेपछि सबै कुरा तयारी गरे। अनि त्यसपछि त्यहाँ बलि राखे। अनि त्यसपछि एसैयाले भन्छ, यो बलि चाहिँ आगो बिना यो चाहिँ भस्म हुनुपर्छ अथवा यो चाहिँ आगो बिना यो चाहिँ जल्नुपर्छ भनेर उसले शर्त राखे। अनि त्यसपछि हामी पाउँछौँ त्यहाँनिर अनि सबै अगमवक्ताहरूले चाहिँ उनीहरूको बाल देवतालाई पूजा गर्न थाले, उनीहरूलाई आराधना गर्न थाले, चिच्याउन थाले, कराउन थाले, अशेरा देवीलाई पूजा गर्न थाले, उनीहरूको आराधना गर्न थाले, आगो पठाउनुहोस्, यो बलिदानलाई नष्ट गर्नुहोस् भनेर उनीहरूले। अनि उनीहरूले गरे गरे गरे, आगो आएन, कुनै जवाफ आएन, उनीहरूको बलि जस्ताको थियो त्यस्तै थियो। त्यसपछि मध्याह्न भइसक्यो, अझै पनि कुनै जवाफ आएन। उनीहरू अझै आफैलाई होइन चोट पुर्याउन थाले। उनीहरू आफै आफैलाई पिटी पिटी, रोई रोई, कराई कराई, चिच्याई चिच्याई उनीहरूको बाल देवता र अशेरा देवीलाई पुकारा गर्न थाले। आउनुहोस् बाल देवता, यसलाई नष्ट गरिदिनुहोस्, यो भस्म बनाउनुहोस्, यो बलिदानलाई जलाउनुहोस् तपाईँले भनेर उनीहरू सबै कराए, चिच्याए, रोई कराई गरे, कुनै पनि जवाफ आएन। अनि एलियाले भन्छ, सायद तिमीहरूको परमेश्वर चाहिँ, तिमीहरूको देवता चाहिँ सुतेको होला, उठाऊ, अझै जाग, केही गर भनेर भन्छ। उनीहरू अझै चिच्याई चिच्याई गरे, कुनै पनि प्रत्युत्तर आएन। अनि त्यसपछि एलियाले आफ्नो बलिदान, एलियाको पालो आयो अनि एलियाले पनि आफ्नो बलिदानको लागि तयारी गरे। 12वटा ढुङ्गाहरू, इजरायलको कुल अनुसारको 12वटा ढुङ्गाहरू ल्याए अनि वेदी निर्माण गरे। 12वटा ढुङ्गाहरू राखेर उसले वेदी निर्माण गरे, त्यहाँ दाउराहरू राखे। अनि त्यसपछि उसले बलिदान गरेको त्यो बाँसोहरू त्यहाँ राखे। अनि त्यसपछि एलियाले भन्छ, अनि वरिपरि त्यहाँनिर 12 किलो जति बिउहरू जाने खाल्डो खन्न लगाए, वरिपरि खाल्डो खन्न लगाए भन्छ। अनि त्यसपछि एलियाले भने, यो बलिदानमाथि उसको वेदी राखे अनि वेदीमा चाहिँ गाग्रोबाट पानी खन्याउनुहोस्, 4 गाग्रो पानी खन्याउनुहोस् भनेर भन्छ। अनि मानिसहरू ल्याएर त्यो बलिदानमाथि 4 गाग्रो पानी खन्याए। अनि एलियाले भन्छ अझै खन्याउनुहोस् भन्छ, फेरि खन्याए। अनि एलियाले फेरि भन्छ अझै खन्याउनुहोस् भन्छ, फेरि खन्याए। यसरी खन्याउँदा खन्याउँदा त्यो बलिदान पानीले सबै भिज्यो अनि वरिपरि रहेको खाल्टोहरू पनि पानीले पूर्ण भरिए भनेर भन्छ। अनि एलियाले परमेश्वर कहाँ पुकार गरे, प्रभु यो बलिदानलाई तपाईँले आगो पठाउनुहोस् अनि यसलाई नष्ट गर्नुहोस्। त्यति नै बेला आगो खसे अनि त्यो बलिदान चाहिँ नष्ट भए, त्यहाँका दाउराहरू, काठहरू, पानीहरू सके अनि हुँदा हुँदा त्यहाँका माटोहरू पनि भस्म भयो भनेर भन्छ। सबै इजरायलीहरू यो देखे अनि उनीहरू घोडा टेकेर घोडा निहुरे अनि उनीहरूले भने, साँच्चै परमेश्वर चाहिँ एलियाको परमेश्वर साँचो हुनुहुँदो रहेछ भनेर उनीहरूले विश्वास गरे इजरायलीहरूले। अनि उनीहरूले बाल देवता र अशेरा देवीका झुटा अगमवक्ताहरूलाई चाहिँ लखेटी लखेटी मारे भनेर भन्छ। परमेश्वर चाहिँ आगोले जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उनीहरूले हातले बनाएका मूर्तिहरूले आगो पठाउन सकेन, तर परमेश्वरले त्यहाँनिर आगो पठाएर ती कर्मेल डाँडामा इजरायलीहरूलाई आफ्नो प्रमाण, परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण आगोद्वारा देखाउनु भयो। आज तपाईँहरूको बिचमा हामीले हेर्न खोजेको कुरा चाहिँ यो चारवटा कुरा हो। पहिलो कुरा चाहिँ हो, परमेश्वर आगोद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुभयो भन्ने कुरा एक। दोस्रो कुरा चाहिँ आगोले शुद्ध पार्दछ अनि भस्म पार्दछ भन्ने कुरा। र तेस्रो चाहिँ आगो आउनुभन्दा पहिले आफ्नो वेदीलाई चाहिँ पुनर्निर्माण गर्नुहोस्। अनि चौथो कुरा चाहिँ हो, परमेश्वरले आगोले तपाईँ मलाई शक्ति दिनुहुन्छ। आगोद्वारा तपाईँ र मेरो जीवनमा शक्ति आउँछ। हामीले हेऱ्यौँ भने परमेश्वरले मानिसहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुभयो। परमेश्वरले आगोद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण मानिसहरूलाई दिनुभयो। हामीले पहिलो हेऱ्यौँ भने चाहिँ सदोम र गमोरामा हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा हामी यही कुरा पाउँछौँ। उत्पत्तिको पुस्तकको 19 अध्यायको 20 पदमा सदोम र गमोरालाई चाहिँ परमेश्वरले आगो र गन्धकद्वारा नष्ट गर्नुभयो भनेर भन्छ। त्यहाँका मानिसहरू यति धेरै दुष्ट थिए कि, यति धेरै भ्रष्ट थिए कि, यति धेरै पापमा लिप्त थिए कि परमेश्वरले तिनीहरूलाई त्यो सहरलाई चाहिँ आगो र गन्धकद्वारा नष्ट गर्नुभयो। परमेश्वरले परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण आगोद्वारा दिनुभयो भन्ने कुराको पहिलो कुरा हामीले हेऱ्यौँ भने पाउँछौँ। दोस्रो कुरा हेऱ्यौँ भने मोसाको जीवनमा प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने त्यही कुरो पाउँछौँ। प्रस्थानको पुस्तकमा 3 अध्यायको 2 देखि तलतिर हेऱ्यौँ भने होरेब पर्वतमा जलिरहेको पोथ्राद्वारा परमेश्वर मोसा कहाँ देखा पर्नुभयो भनेर। मोसा चाहिँ 80 वर्षको उमेरमा आफ्नो ससुराको भेडा चराउँदै, इत्रोको भेडा चराउँदै होरेब पर्वतसम्म पुगेको थियो उजाड स्थानमा। अनि त्यही 80 वर्षको उमेरमा परमेश्वरले मोसालाई जलिरहेको पोथ्राद्वारा बोलाउनु भयो। जलिरहेको पोथ्रा चाहिँ आगोले जलिरहेको थियो तर भस्म भइराखेको थिएन। मोसा चाहिँ के हो रहेछ भन्ने कुरा गएर हेरे अनि परमेश्वरले जलिरहेको पोथ्राद्वारा मोसासँग बोल्नुभयो। अनि मोसालाई परमेश्वरले उहाँको इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकाल्नको लागि उहाँलाई बोलाउनु भयो। हामीले अर्को कुरा हेऱ्यौँ भने परमेश्वरले प्रस्थान पुस्तकमा हेऱ्यौँ भने त्यही कुरो पाउँछौँ। प्रस्थान पुस्तकमा 13 अध्यायको 21मा हेऱ्यौँ भने इजरायलीहरूको लागि परमेश्वरले आगोको खाँबो र बादलको छानो बनिकन सहायता गर्नुभयो। आगोको खाँबो बनिकन उनीहरूलाई प्रकाश दिनुभयो, डोर्याउनु भयो। इजरायल लाखौँ इजरायलीहरूलाई, 5 लाख 6 लाख 7 लाखभन्दा बढी इजरायलीहरूलाई, यति धेरै इजरायलीहरूलाई त्यो प्रतिज्ञाको देशमा लैजानको लागि, त्यो मरुभूमिमा उनीहरूलाई लैजानको लागि अगुवाई गर्नलाई परमेश्वरले आगोको खाँबो गनिकन उनीहरूलाई अगुवाई गर्नलाई अगाडि अगाडि परमेश्वरले मानिसहरूलाई चाहिँ आगोद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण यहाँ दिएको हामी पाउँछौँ। र अर्को कुरा हेऱ्यो भने हामी पाउँछौँ हरेक, अनि त्यहाँनिर सिनै पर्वतमा पनि हामी पाउँछौँ परमेश्वर चाहिँ आगोद्वारा मोशा कहाँ देखा पर्नुभयो। सिनै पर्वत चाहिँ आगोले भरिएका थिए, बादलले भरिएका थिए भनेर भन्छ। त्यहाँ चाहिँ सिनै पर्वतमा चाहिँ परमेश्वरको उपस्थिति थियो अनि मोशा चाहिँ सिनै पर्वतमा गए परमेश्वरसँग बातचित गर्न, परमेश्वरसँग कुराकानी गर्न, अनि प्रतिज्ञाको शिलापाटीहरू त्यहाँनिर परमेश्वरले मोशालाई दिनुभयो भन्ने कुरा हामी पाउँछौँ। अनि जसले सिनै पर्वतमा छुन्छ उनीहरू चाहिँ तिनीहरू जलेर नष्ट हुन्थे भनेर भन्छ। त्यहाँनिर परमेश्वरको उपस्थिति सिनै पर्वतमा परमेश्वरले मोशालाई दिनुभयो, त्यो चाहिँ आगोद्वारा। अनि मोशा हामी पनि पहिलो राजाको पुस्तकमा हेऱ्यो भने त्यही कुरो पाउँछौँ, एलियालाई परमेश्वरले आगोद्वारा जवाफ दिनुभयो। थुप्रै ठाउँमा हेऱ्यो भने हामी पुरानो करारमा हेऱ्यो भने परमेश्वरले आगोद्वारा मानिसहरूलाई यो परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुभएको हामी पाउँछौँ। बाल देवताहरूले कराए, चिच्याए, बाल देवताको लागि उनीहरूले पिटे, तर केही जवाफ आएन। तर एलियाले एकपटक प्रार्थना गरे, त्यहाँ चाहिँ आगो खस्यो। यसले मानव निर्मित देवी देवताहरूसँग शक्तिहीन छ भनेर देखाउँछ। अनि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ र परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ अनि परमेश्वर चाहिँ आगोद्वारा जवाफ दिनुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण यहाँनिर दिएका हामी पाउँछौँ। इजरायलीहरूले शिर निहुराए, घुँडा टेके अनि परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरे इजरायलीहरूले। त्यसपछि हेऱ्यो भने हामी पाउँछौँ, आज चाहिँ हेऱ्यो भने लुकाको पुस्तकमा हामी यही कुरो पाउँछौँ, मत्तीको पुस्तकमा हेऱ्यो भने पनि यही कुरो पाउँछौँ चाहिँ उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भन्ने कुरा हामी पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाले येशूको विषयमा हामी भनेको हामी पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाले येशूलाई भन्नुभयो, म चाहिँ पानीले बप्तिस्मा दिन्छु, तर अब आउने दिनमा चाहिँ यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ आगोले र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। परमेश्वर, त्यही परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ आगोले, पानीले अनि आगोले र पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भन्ने कुरा हामी पाउँछौँ। मत्तीको पुस्तकमा हेऱ्यो भने म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ताको फित्तासम्म खोल्नेको म योग्यको छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यही परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ इतिहास मात्र रच्नु भएन, इतिहासमा मात्र लेखिएन यी कुराहरू, तर उहाँ चाहिँ जीवित हुनुहुन्छ। हिब्रूको पुस्तक 13 अध्यायको 8 पदले यही कुरो बताउँछ, उहाँ चाहिँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भन्ने कुरा। त्यही आगोद्वारा जवाफ दिनुहुने परमेश्वर, त्यही पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुने परमेश्वर, त्यही प्रभु येशू ख्रीष्ट तपाईँ र आज मसँग हुनुहुन्छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। हिजो उहाँ जस्तो हुनुहुन्थ्यो, आज त्यही पनि हामीसँग, उहाँ हामीसँग पनि एक समान हुनुहुन्छ। उहाँ पनि आज पनि उहाँले तपाईँ र मलाई आगोद्वारा जवाफ दिनुहुनेछ। आगोद्वारा तपाईँ र मलाई आज पनि बप्तिस्मा दिनुहुनेछ। प्रेरितहरूको जीवनमा हेऱ्यो भने हामी पाउँछौँ 2 अध्यायमा चेलाहरूले पवित्र आत्मा र आगोले बप्तिस्मा पाए। उनीहरूले गएर जब येशूको स्वर्गारोहण भइसकेपछि त्यसको 50 दिनको बाद, त्यसको 10 दिनको बाद येशू ख्रीष्ट पुनरुत्थान भएको 50 दिन र येशू ख्रीष्ट स्वर्गारोहण भएको 10 दिनको बाद हामी पाउँछौँ चेलाहरूले पवित्र आत्मा र आगोले भरिभरि उनीहरूको जीवनमा आयो। पवित्र आत्मा चाहिँ आगोको जिब्रा जस्तै उनीहरूको टाउकोमा, शिरमा आए अनि उनीहरू प्रत्येकले चाहिँ आत्माको जोशले भरिए। उनीहरूले चाहिँ अन्य भाषाहरूमा चिच्याउन थाले, उनीहरूले कराउन थाले अनि परमेश्वरको उपस्थिति त्यहाँ आयो। उनीहरूले अचम्मको कामहरू गरे। उनीहरूले पहिला डरपोकमा भएका चेलाहरू, डराएर लुकेर बसेका चेलाहरू, कसैले फेरि पनि येशूलाई जस्तै हामीलाई पनि मार्छ भनेर डराएर बसेका चेलाहरू जब उनीहरूले पवित्र आत्माले भरिए, उनीहरूको जीवनमा पवित्र आत्माको अभिषेक आयो, उनीहरू पवित्र आत्माको आगो आयो, उनीहरू शक्तिशाली भए। उनीहरूले लाखौँ मानिसहरूलाई प्रचार गर्न थाले। दिनमै 3000 5000 मानिसहरूले बप्तिस्मा लिए। मण्डली स्थापना भयो, मण्डलीहरू सुरुवात भयो। प्रियहरू, आज त्यही पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई आगोद्वारा जवाफ दिनुहुन्छ। आजै पनि, अहिले पनि हामीले भोलिको दिनमा हेऱ्यौँ भने चाहिँ नोआको समयमा मानिसहरूलाई परमेश्वरले पानीद्वारा नष्ट गर्नुभयो भने अब आउने दिनमा चाहिँ परमेश्वरले आगोद्वारा फेरि पनि संसारलाई नष्ट गर्दै हुनुहुन्छ। दोस्रो पत्रुसको पुस्तकमा 3 अध्यायको 12 हेऱ्यो भने यही पाउँछौँ, तिमीहरू परमेश्वरको दिनमा प्रतीक्षा गर्दछौ, त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको राहमा पग्लनेछ भनेर भन्छ। येशूको दोस्रो आगमनमा फेरि पनि परमेश्वरले संसारलाई चाहिँ आगैद्वारा नष्ट गर्दै हुनुहुन्छ। मलाकीको पुस्तकमा 2 अध्यायको 3 र 2 र 3 हेऱ्यो भने यही कुरो पाउँछौँ। तर उहाँले आउने दिनमा त्यो को उभिन सक्छ, उहाँ को देखा पर्न सक्छ, को खडा हुन सक्छ, किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तै गरी बस्नुहुनेछ। उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ उहाँले शुद्ध पार्नुहुनेछ भनेर भन्छ। पहिलो कोरिन्थी पुस्तकले यही कुरो बताउँछ, अन्तिम न्यायको विषयमा प्रत्येक मानिसहरूको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिनेछ कि त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले जस्तो काम गरेको छ सो आगोले जाँच्नेछ भनेर भन्छ। परमेश्वरले आगोले जवाफ दिनुभयो। परमेश्वरले मानिसहरूलाई आगोद्वारा परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुभयो र अहिले पनि परमेश्वरले तपाईँ र मलाई आगोद्वारा जवाफ दिने हुनेछ र आगामी दिनमा पनि परमेश्वरले मानिसहरूलाई संसारको न्याय आगैद्वारा गर्नुहुनेछ। प्रकाशको पुस्तकमा हेऱ्यो भने त्यही कुरो पाउँछौँ। 20 देखि 20 को 14 र 15 हेऱ्यो भने मृत्यु र पातालको अग्निकुण्डमा फालियो, त्यो अग्निकुण्डको दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएनन्, त्यो अग्निकुण्डमा फालियो भनेर भन्छ। अनि दोस्रो थेसलोनिकीले त्यही कुरो बताउँछ, जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गमा प्रकट हुने नै छ भनेर भन्छ। विश्वासीहरूको लागि आगो चाहिँ शुद्धिकरण हो, शुद्धिकरणको प्रमाण हो। अनि अविश्वासीहरूको लागि चाहिँ एउटा आगो चाहिँ न्याय हो। येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि चाहिँ आगो चाहिँ शुद्धिकरण, पवित्रकरणको इनाम हो भने अविश्वासीहरूको लागि चाहिँ अन्तिम न्याय चाहिँ विनाश हो। त्यसैले पवित्र आत्माको आगोलाई चाहिँ इन्कार गरेर पवित्र आत्माको आगोलाई चाहिँ स्वीकार गरेर र पवित्र शक्तिशाली जीवन जिउने समय चाहिँ यही हो, ताकि न्यायको आगोको प्रतीक्षा गरेर होइन, अनि परमेश्वरले त्यो दिनमा चाहिँ न्याय गर्नुहुनेछ भनेर बसेर होइन कि आगोलाई चाहिँ पवित्र आत्माको आगोलाई स्वीकार गरेर तपाईँहरूसँग पवित्र जीवन जिउने, उहाँसँग सम्बन्ध स्थापना गर्ने समय चाहिँ यही हो। आगोले चाहिँ भस्म पार्छ अनि आगोले चाहिँ शुद्ध पार्छ। हामी कर्मेल डाँडामा हेऱ्यौँ भने जब एलियाले प्रार्थना गरे अनि त्यहाँ चाहिँ आगो बलिदानमा खस्यो, काठहरू, ढुङ्गाहरू, धुलोहरू, पानीहरू सबै भस्म भए, सबै भस्म भए त्यहाँनिर आगोले। पानीहरू भस्म भए, काठहरू, ढुङ्गाहरू, बलिदानहरू भस्म भए आगोले। आज पवित्र आत्माको आगोले तपाईँ र मेरो जीवनमा भएका पापहरू, तपाईँ र मेरो जीवनमा भएका शङ्काहरू, तपाईँ र मेरो जीवनमा भएका अविश्वासका कुराहरू, तपाईँ र मेरो जीवनमा भएका खराब आदतका कुराहरू, तपाईँ र मेरो जीवन भएका त्रासका कुराहरू, तपाईँ र मेरो जीवनमा भएका डरका कुराहरू, तपाईँ र मैले बिताइराखेका नराम्रा पापमय स्वभावका कुराहरूलाई पवित्र आत्माको आगोले अहिले आज नै भस्म अनि ध्वस्त पार्न चाहनुहुन्छ। आमेन। यदि तपाईँले आफ्नो हृदयमा परमेश्वरलाई बोलाउनु भयो भने, परमेश्वरलाई, पवित्र आत्मालाई स्वीकार गर्नुभयो भने, उहाँको आगोलाई तपाईँ र मैले स्वीकार गर्यो भने उहाँले तपाईँ र मेरो पापलाई, तपाईँ र मेरो अशान्त मनहरूलाई, अविश्वासको कुराहरूलाई अहिले नै भस्म पारिदिनुहुनेछ। हिब्रूको पुस्तकले यही कुरो बताउँछ, किनभने 12 अध्यायको 29 पदले, किनभने हाम्रा परमेश्वर भस्म पार्नुहुने आगो हुनुहुन्छ भन्ने कुरा बताउँछ। सुनलाई चाहिँ एउटा निष्खोट बनाउनको लागि चाहिँ सुनारले खाल्छ अनि पग्लाउँछ, आगोद्वारा पग्लाउँछ अनि उसमा भएका सबै कमजोर कुराहरू चाहिँ नष्ट पारेर एउटा निष्खोट होइन सुन बन्छ, निष्कोट सुन बन्दछ। त्यस्तै तपाईँ र मेरो जीवनमा भएका पापमय स्वभावहरू, तपाईँ र मेरो जीवनमा भएका अविश्वासका कुराहरू, तपाईँ र मेरो जीवनमा भएका खराब आदतका कुराहरूलाई चाहिँ पवित्र आत्माको आगोले चाहिँ भस्म पारेर सिद्ध अनि पवित्र तुल्याउन आवश्यक छ। तपाईँ र मेरो जीवनमा भएका अशुद्ध कुराहरूलाई, तपाईँ र मेरो जीवनमा भएका अशान्ति कुराहरूलाई चाहिँ पवित्र आत्माको आगोले शुद्ध्याई अनि नयाँ बनाउनुपर्छ। जब तपाईँ र म पापमय जीवन बिताउँदै गरेको हुन्छ, पवित्र आत्माले चाहिँ तपाईँ र मलाई घन्टी बजाउँछ। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ सङ्केत दिन्छ, तँ चाहिँ पापमय जीवन जिउँदैछस् छोरा छोरी, फर्क यहाँबाट भनेर। अनि त्यति नै बेला तपाईँले प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माले बोलाउनु भयो भने उहाँले चाहिँ तपाईँ र मलाई शुद्ध गराउनुहुन्छ अनि तपाईँ र मलाई चाहिँ नयाँ गर्नुहुन्छ। उहाँले चाहिँ पवित्र आत्माको आगोद्वारा तपाईँ र मलाई जवाफ दिनुहुन्छ। आगोले चाहिँ बन्धनहरू, साङ्लाहरूलाई छुट्याउँदछ, रोगहरूलाई निको बनाउँदछ, शैतानको पासोहरूबाट छुटकारा दिन्छ, दुर्व्यसनी र विभिन्न कुलतहरूबाट तपाईँ र मलाई छुटकारा दिन्छ। तपाईँ र मैले खराब आदतमा बिताउँदैछौँ भने तपाईँ र मैले पवित्र आत्माको आगो शक्ति माग्नु चाहिँ आवश्यक छ। उहाँले चाहिँ तपाईँ र मलाई ती सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ। रोगी बिरामीहरूको बन्धनबाट तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। अशान्त मनहरूबाट तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। कमजोर मनहरूबाट परमेश्वरले तपाईँ र मलाई अहिले नै छुटकारा दिनुहुन्छ, यदि उहाँको आगोलाई तपाईँ र मैले स्वीकार गरेँ भने। आज अनि सदा सर्वदा परमेश्वरले येशू ख्रीष्टको जीवनमा हेऱ्यो भने उहाँले थुप्रै रोगी बिरामीहरूलाई निको बनाउनु भयो। आज त्यही प्रभु येशू ख्रीष्ट आज अहिले पनि हाम्रो जीवनमा हुनुहुन्छ। उहाँले रोगहरू निको बनाउनुहुन्छ, मानिसहरूलाई चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, यदि उहाँको आगोलाई स्वीकार गर्यो भने। जब भूतात्मा लागेको मानिसहरूलाई गएर जब तपाईँहरूमा प्रार्थना गर्छौँ, मैले थुप्रैचोटि अनुभव गरेको छु। हामी नेपालमा हुँदा भूतात्मा लागेको मान्छेहरूलाई गएर प्रार्थना गर्थ्यौँ। हामी येशूको नाउँमा, येशूको रगतमा, येशूको पवित्र आत्माको आगोमा छुटकारा हो, यहाँबाट निस्किजा भनेर जब हामीले प्रार्थना गर्थ्यौँ, अनि भूतात्मा लागेको मान्छे चाहिँ मलाई पोल्यो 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 भनेर निस्किन चाहन्छु भनेर चिच्याउँदै निस्किन्थे। पवित्र आत्माको आगोले चाहिँ पोल्छ प्रियहरू, पवित्र आत्माको आगोले चाहिँ पोल्दछ। जब तपाईँ पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरिपूरीको जब अनुभव गर्नुहुन्छ, अनि तपाईँलाई चाहिँ पवित्र आत्माको आगोले छुएको, करेन्टहरू लागेको, तपाईँ मेरो शरीरमा चाहिँ के एउटा शक्ति अनि एउटा करेन्टको लागिराखेको तपाईँले महसुस गर्नुहुन्छ। त्यहाँ चाहिँ पवित्र आत्माको आगोले तपाईँलाई छोइराखेको महसुस तपाईँले गर्न सक्नुहुन्छ, यदि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भने। प्रार्थना चाहिँ शक्तिशाली हुनुपर्छ। प्रार्थना चाहिँ आगोको प्रार्थना हुनुपर्छ। त्यसले चाहिँ भस्म पार्छ खराब कुराहरूलाई। हामी लुकाको पुस्तकमा 11 हेऱ्यो भने त्यही कुरो पाउँछ। जब कर उठाउने जकायाससँग येशूको भेट भयो, अनि येशूले भन्नुभयो, अनि जकायासले भन्छ, म चाहिँ सबै मेरो सम्पत्तिको आधा भागमा गरिबहरूलाई बाँडिदिन्छु। जब येशूसँग जकायासको भेट भयो, जकायास भएका लोभका आत्माहरूलाई चाहिँ येशूले तुरुन्तै भस्म पारिदिनु भयो त्यहाँनिर। अनि उसले भन्छ, म चाहिँ आधी भागहरू गरिबहरूलाई दिन्छु। प्रियहरू, जब येशूसँग, पवित्र आत्मासँग तपाईँहरू मेरो इन्काउन्टर हुन्छ, अनि तपाईँहरू मेरो जीवन भएका पापमय स्वभावहरू सबै भस्म हुन्छ, ध्वस्त हुन्छ, अनि खरानी हुन्छ, अनि परमेश्वरले तपाईँहरू मलाई शुद्ध अनि नयाँ बनाउनुहुन्छ प्रिय। अनि उहाँहरू तपाईँले मलाई छुटकारा दिनुहुन्छ, अनि तपाईँ र मलाई ती बन्धनहरूबाट नयाँ गर्नुहुन्छ। तेस्रो कुरो चाहिँ आगो आउनुभन्दा अगाडि पहिले आफ्नो वेदीहरूलाई पुनर्निर्माण गर्नुहोस्। जब एलियाले, हामी त्यहाँ पाउँछौँ, एलियाले जब परमेश्वरको आगो उसको वेदीमा आउनुभन्दा अगाडि इजरायलीहरूले बलिदानको वेदीहरू भत्काएका थिए। त्यहाँनिर बाल देवताहरूले, अशेरा देवीहरूका अगमवक्ताहरूले इजरायलीहरूको परमेश्वरको बलिदानहरू भत्काएका थिए। अनि एलियाले फेरि पनि भत्किएका ती वेदीहरूलाई पुनर्स्थापन गर्छ, 12वटा ढुङ्गाहरू ल्याएर फेरि पनि वेदी निर्माण गर्छ। अनि त्यसपछि पवित्र आत्माको आगो, परमेश्वरको आगो त्यहाँ आउँदछ। प्रियहरू, आज मेरो जीवन, तपाईँ र मेरो जीवन पनि यस्तै हुन सक्छ।
तपाईँ र मेरो जीवनमा प्रार्थनाको वेदीहरू भत्किएको हुन सक्छ। तपाईँ र मेरो उपवासको जीवनहरू भत्किएको हुन सक्छ। तपाईँ र मेरो जीवनमा प्रार्थनाको अनि पवित्रताको वेदीहरू भत्किएको हुन सक्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा टाढा भएर हराइराखेको हुन सक्छ। प्रियहरू, फेरि पनि आज नै तपाईँ र मैले अहिले नै जानुहोस्, आउनुहोस्, परमेश्वरको उपस्थितिमा आउनुहोस् अनि तपाईँ र म मेरो भत्किएका वेदीहरूलाई फेरि पनि परमेश्वरसँग पुनर्निर्माण गर्नुहोस्। परमेश्वरसँग भत्किएका सम्बन्धहरूलाई फेरि पुनर्निर्माण गर्नुहोस्। तपाईँको आफ्नो छिमेकीहरूसँग, तपाईँको आफ्नो साथीभाइहरूसँग भत्किएको सम्बन्धहरू फेरि पनि स्थापित गर्नुहोस्। क्षमा दिनुपर्ने, क्षमा लिनुपर्ने कुराहरू, आफूले पापमै स्वीकार गर्नुपर्ने कुराहरू, पश्चाताप गर्नुपर्ने यस्ता कुराहरू छ भने फेरि पनि पुनर्निर्माण गर्नुहोस्। क्षमा गर्नुहोस्, क्षमा लिनुहोस्, दिनुहोस् अनि भत्किएका वेदीहरू फेरि पनि पुनर्निर्माण गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई आगो खन्याउनुहुन्छ अहिले नै। यदि तपाईँ साँच्चै परमेश्वरको उपस्थितिमा तपाईँ र म फर्केर आएर फेरि पनि परमेश्वरसँगको सम्बन्धमा स्थापित भयो भने तपाईँ मेरो जीवनमा प्रार्थना, उपवास प्रार्थना र पापमा आफ्नो पापमय कुराहरूलाई त्यागेर फेरि पनि परमेश्वरको उपस्थितिमा फर्केर आयो भने, फेरि पनि उहाँको वेदी निर्माण गर्यो भने परमेश्वरले अहिले नै तपाईँ र मेरो जीवनमा प्रार्थनाको, परमेश्वरको पवित्र आत्माको आगो तपाईँ र मेरो जीवनमा दिनलाई तयार हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा भएका ती सबै कुराहरूलाई जलाएर नष्ट गर्नलाई, तपाईँ र मलाई सिद्धतामा जिउनलाई उहाँले तपाईँ र मलाई सहायता गर्न हरदम तयार हुनुहुन्छ। प्रियहरू, आफ्नो वेदीहरूलाई पुनर्स्थापित गर्नुहोस्, प्रार्थनाको वेदीहरू निर्माण गर्नुहोस्। मण्डलीहरूमा प्रार्थना र उपवासको प्रार्थनाको वेदीहरू निर्माण हुनुपर्छ। रोमीको पुस्तकले यो कुरो बताउँछ 12:1 आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्छ। पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर अनि पवित्र आत्माको आगो तिमीहरूको जीवनमा आउनुहुनेछ। लुकाको पुस्तकले यही कुरो बताउँछ 11:13, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई कति धेरै थोक दिन्छौ भने परमेश्वर पिता उहाँसँग माग्नेहरूलाई कति धेरै बलि दिनलाई, पवित्र आत्मा दिनलाई उहाँ उत्सुक हुनुहुन्छ भनेर भन्दछ। यदि तपाईँ र म उहाँ कहाँ आएर माग्यौँ भने उहाँले पवित्र आत्माको आगोको शक्ति तपाईँ र मलाई दिनलाई हरदम उहाँ तपाईँ र मसँग तयार हुनुहुन्छ भनेर भन्दछ। यदि तपाईँ र म पवित्र आत्माको आगोले उहाँले भरिन चाहन्छौँ भने जलिरहेको विश्वासी कहाँ जानुहोस् भनेर भन्छ। जो चाहिँ पवित्र आत्माले भरिएको विश्वासी, जलिएको विश्वासी कहाँ जानुहोस्, उहाँसँग सङ्गति गर्नुहोस् अनि तपाईँ पनि पवित्र आत्माले भरिनुहुन्छ भनेर भन्छ। किनभने जब आगो जलिराखेको अवस्थामा चाहिँ दाउरा लगेर जोड्छ भने अर्को दाउरा पनि त्यहाँ लगेर जोड्छ भने अनि त्यहाँनिर चाहिँ आगो बल्दछ। जब तपाईँ पवित्र आत्माले विश्वासीहरूसँगको सङ्गति गर्न चाहनुहुन्छ, विश्वासीसँगको सम्बन्ध अनि सङ्गतमा जब तपाईँहरू समय बिताउनुहुन्छ अनि पवित्र आत्माको आगो चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। पवित्र आत्माको आगो चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। परमेश्वर हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ चाहिँ चिसो प्रार्थना मन पराउनुहुन्न, चिसो विश्वासीहरू मन पराउनुहुन्न। उहाँ चाहिँ दह्रो अनि खरो अनि आगोले भरिएको विश्वासीहरू चाहनुहुन्छ। प्रार्थना र तपाईँ र मेरो प्रार्थना चाहिँ आगोको प्रार्थना परमेश्वर तपाईँ र मेरो प्रार्थना चाहनुहुन्छ। हाई हाई काट्दै हा गर्दै गरेको प्रार्थना परमेश्वर चाहनुहुन्न। तपाईँ र म चाहिँ उठेर कराउँदै, उफ्रिँदै, हातहरू चाल्दै, चिच्याउँदै कराउँदै परमेश्वरको उपस्थितिमा आएर प्रार्थना गरेको परमेश्वर तपाईँ र मसँग चाहनुहुन्छ। आमेन। अनि त्यहाँ चाहिँ जवाफ आउँदछ, त्यहाँ चाहिँ आगोद्वारा जवाफ आउँदछ। प्रियहरू, कतिपटक तपाईँ घरमा एक्लै प्रार्थना गर्नुहुँदा तपाईँलाई आलस्य ल्याउँछ, अल्छी लाग्छ, हाई हाई लाग्छ, निद्रा मात्रै लाग्छ भने उठ्नुहोस्। तपाईँ कुर्सीमा बस्नुहुन्छ भने कुर्सीबाट उठ्नुहोस्, बेडमा सुतिरहनु भएको छ बेडबाट उठ्नुहोस् अनि हातहरू चाल्नुहोस्, परमेश्वरसँग चिच्याउनुहोस्, परमेश्वरसँग हिन्डुल गर्नुहोस्, कोठाको वरिपरि हिँड्नुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रभु मलाई पवित्र आत्माको आगोको अभिषेक दिनुहोस्, आगोले मलाई जलाउनुहोस् भनेर प्रार्थना गर्नुहोस् अनि मलाई तपाईँले भर्नुहोस्। मेरो जीवनमा भएको अल्छीपन कुराहरू, मेरो जीवनमा भएको हाई हाईको कुराहरू, मलाई भएको निद्राको कुराहरू येशूको नाउँमा हटाउनुहोस्। यो कोठा भएको अन्धकारका शक्तिहरूलाई येशूको नाउँमा लिएर हटाउनुहोस्। मलाई तपाईँको आगो चाहिन्छ, मलाई तपाईँको अभिषेक चाहिन्छ, मलाई तपाईँको शक्ति चाहिन्छ। प्रभु तपाईँले मलाई अहिले नै भर्नुहोस्, तपाईँको आगोको अभिषेकले मलाई छुनुहोस् भनेर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यति नै बेला प्रियहरू तपाईँको मेरो जीवनमा पवित्र आत्माको आगो आउँदछ अनि तपाईँ शक्तिशाली प्रार्थना तपाईँ परमेश्वरसँग गर्न सक्नुहुन्छ प्रियहरू। शक्तिशाली प्रार्थना। म घरमा हुँदा त्यस्तै गर्छु। घरमा हुँदा मलाई बसेर प्रार्थना गर्न म अल्छी लाग्छ। म जहिले उठेर प्रार्थना गर्छु। मान्छेले देख्यो भने के चढेछ जस्तो भन्छ होला नि, के गर्दैछ, उफ्रँदैछ कि के हो, के गर्दैछ भनेर म यही गर्छु। म उफ्री उफ्री प्रार्थना गर्छु, हालेलुया है, चिच्याउँदै कराउँदै येशूको नाउँमा भनेर ढोका चुक्कु लगाएर। कति मान्छे तर्सिन्थ्यो, ओ के गर्दैछ भनेर नेपालमा हुँदा। जब तपाईँ र म आगोको प्रार्थना गर्नुहुन्छ, परमेश्वर तपाईँ र मसँग आगोको जवाब दिनुहुन्छ। तपाईँ र मलाई पवित्र आत्माले त्यति नै बेला भर्नुहुन्छ। अनि तपाईँ र मेरो हृदयमा भएका सबै कुराहरू चाहिँ त्यति बेला हटिजान्छ। अनि पवित्र आत्माको जोस र शक्ति र अभिषेक तपाईँमा आउँदछ। अनि त्यो आगोको छुवाइको प्रत्यक्ष तपाईँले मैले महसुस गर्न सक्छौँ प्रिय। पवित्र आत्माको आगोले छोइराखेको कुराहरू तपाईँ र मसँग प्रत्यक्ष महसुस गर्न सक्छौँ। भत्किएका वेदीहरू पुनर्निर्माण गर्नुहोस्। परमेश्वरसँग फेरि पनि सम्बन्ध स्थापना गर्नुहोस्। मण्डलीमा पनि प्रार्थनाको वेदीहरू निर्माण हुनुपर्छ, उपवास प्रार्थनाको वेदीहरू निर्माण हुनुपर्छ, आगोको अभिषेकको प्रार्थनाहरू हुनुपर्छ। अनि परमेश्वरले अचम्मको कामहरू तपाईँ र मेरो जीवनमा मण्डलीमा गर्नुहुन्छ। चौथो कुरा चाहिँ हो, परमेश्वरको आगोले तपाईँ र मलाई शक्ति प्रदान गर्दछ भनेर। उहाँको पवित्र आत्माको आगोले तपाईँ र मलाई शक्ति दिनुहुन्छ। हामी प्रेरितको पुस्तकमा यही कुरो पाउँछौँ। प्रेरितको पुस्तकमा 2 अध्यायदेखि तलतिर हेऱ्यो भने जब चेलाहरू प्रार्थना गर्दै थिए, आगोको जिब्रा जस्तै पवित्र आत्मा उनीहरू कहाँ आए। उनीहरूको हरेकको शिरमाथि आगोको जिब्रा जस्तै परे। उनीहरू सबैजना कराए, चिच्याए अनि ढोकाभित्र, घरभित्र थियो, घरभित्रबाट ढोका सोका खोले, माथि छतमा चढे, उनीहरू कराए, चिच्याए, हालेलुया, अन्य भाषाहरूमा प्रार्थना गरे, उफ्रिए, कराए, हात उचाल्दै मानिसहरू कराउन थाले। अनि त्यहाँ इजरायलको वरिपरि भएका अरू मानिसहरू आए अनि यिनीहरू चाहिँ के भएछ, बौलाएछ, बिहान बिहान यिनीहरू मातेछ, यिनीहरू चाहिँ के गर्दैछ भन्ने कुरा उनीहरू मानिसहरूले हेरे। ओ यिनीहरूले सुने, यिनीहरू त मेरो भाषा बोल्दैछ, अर्कोले अर्को भाषा बोल्दैछ, अर्कोले अर्को भाषा बोल्दैछ, अनि यिनीहरू त पागल भएछ, एक बिहानै बिहानै रक्सी खाएर मातेछ, रातभरि रक्सी खाएर। अनि त्यति नै बेला पत्रुसले उनीहरूलाई जवाब दिन्छ, होइन, हामी परमेश्वरको कुराहरू गर्दैछौँ भनेर। मानिसहरूले पश्चातापी हृदय, उनीहरू सुन्नेहरूको हृदय पश्चाताप आयो। अनि मानिसहरूले हजारौँ हजार मानिसहरूले, 3000 5000 मानिसहरूले बप्तिस्मा लिए, मण्डली स्थापना भयो। संसारभरि मानिसहरूले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरे। आज तपाईँ र मैले पनि प्रभु येशू ख्रीष्टलाई आज भेटाएका छौँ। प्रिय, पवित्र आत्माले तपाईँ र मलाई शक्ति दिन्छ। पवित्र आत्मा र अभिषेकले तपाईँ र मलाई जोस दिन्दछ। डरपोक चेलाहरू आत्माले भरिए, उनीहरूले अचम्मको कामहरू गरे, रोगहरू निको बनायो, अनि उनीहरू मानिसहरूको बीचमा प्रचार गर्न तयार भए। अनि त्यति मात्र होइन, उनीहरू आफै मर्न पनि परमेश्वरको खातिर, येशू ख्रीष्टको खातिर मर्न पनि तयार भए। अनि कति चेलाहरू शहीद भए, आफ्नो जीवन समर्पण गरे। मण्डलीमा चाहिँ आत्माको भरिभरि चाहिन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्माको शक्ति चाहिन्छ। हामीले 1906तिर हेऱ्यौँ भने अमेरिकाको लस एन्जल भन्ने ठाउँमा त्यति बेला पेन्टिकोस्टलहरू पहिला हेऱ्यौँ भने क्याथोलिकहरूको बिचमा मार्टिन लुथरहरूले आन्दोलन गर्दै पछि प्रोटेस्टेन्टहरू आयो, पछि आएर प्रोटेस्टेन्टहरूको बिचमा पनि आएर पेन्टिकोस्टलहरू मुभमेन्टहरू आएको हामी पाउँछौँ। 1906तिर कुराहरू। उनीहरूले चाहिँ यही कुरा गरे, जब उनीहरूले पवित्र परमेश्वरसँग प्रार्थना गरे, उनीहरू चाहिँ पवित्र आत्माले भरिए, अन्य भाषाहरू बोले, त्यसपछि उनीहरू पवित्र आत्माको शक्तिले उनीहरूको मण्डलीहरू स्थापना, अनि उनीहरू चिच्याउन थाले, कराउन थाले, उफ्रिन थाले, पवित्र आत्माको शक्तिले उनीहरू अन्य भाषाहरूले अगमबाणीहरू गर्न थाले। अनि त्यति बेला चाहिँ त्यसपछि चाहिँ पेन्टिकोस्टलको मुभमेन्टहरू सुरु भयो भनेर भन्छ। उनीहरूले चाहिँ हरेक मानिस चाहिँ, हरेक विश्वासीहरू चाहिँ सिद्ध हुनुपर्छ, हरेक मानिसहरू चाहिँ विश्वासीहरू चाहिँ पवित्र जीवन जिउनुपर्छ, हरेक मानिसहरूले चाहिँ परमेश्वरको पवित्र आत्माले भरिनुपर्छ, हरेक मानिस विश्वासीहरू चाहिँ अन्य भाषा उनीहरूको जीवनमा आउनुपर्छ, उनीहरू चाहिँ परमेश्वरसँगको ठिक सम्बन्ध जिएको हुनुपर्छ भनेर उनीहरूले सुरुवात गरे पेन्टिकोस्टलहरू। अनि आज संसारभरि यति छिटो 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 द्रुत गतिमा पेन्टिकोस्टल चर्चहरू स्थापना भए, संसारभरि फैलियो।
संसारभरि अहिले पनि तपाईँहरूले विभिन्न ठाउँमा जानुभयो भने पेन्टिकोस्टल चर्चहरूको सङ्गतिमा, हामीहरू पनि पेन्टिकोस्टलमै पर्छ होइन, पेन्टिकोस्टल चर्चमा जानुभयो भने अरू चर्चहरू चाहिँ होइन हाई हाई गरी सङ्गति गर्छ भने पेन्टिकोस्टलमा जानुभयो भने त्यहाँ चाहिँ उनीहरू जोसको साथ नाच्दै, उफ्रँदै, कराउँदै, चिच्याउँदै परमेश्वरको आराधना गर्छ उनीहरूले। उनीहरूको चर्चमा जानुभयो भने 200, 300, 400 मान्छे हुन्छ। क्यानबेरामै तपाईँ जानुहोस् पेन्टिकोस्टल चर्चहरू 1000जना, 1200, 1300जना मान्छेहरू छ। अनि जो पेन्टिकोस्टललाई विश्वास गर्दैन उनीहरू चर्च जानुहोस्, बुढाबुढीहरू मात्रै हुन्छ, सुकेर सुकेर जवानहरू हराइसकेको पाउँछौँ। जो चाहिँ पवित्र आत्माले भरिए, पवित्र आत्माको जोस र पवित्र आत्माको शक्तिमा विश्वास गरे, पवित्र आत्माको अगुवाई खोजे, त्यो चर्चहरू दिनानुदिन वृद्धि हुँदै गयो। उनीहरूको मण्डलीहरूमा जवानहरू छ, उनीहरूको मण्डलीमा बुढापाकाहरू छ, उनीहरूको मण्डलीमा बालबालिकाहरू छ, उनीहरूको मण्डलीमा सयौँजना, 200जना, 300जना मानिसहरू छ। उनीहरू जोसको साथ परमेश्वरको आराधना गर्छन्। जो पेन्टिकोस्टलमा विश्वास गर्दैनन्, हेर्नुहोस् उनीहरूको चर्चहरू सुकिराखेको छ। प्रियहरू, आज चर्चहरू चाहिँ सेलाउँदै सेलाउँदै गइराखेको छ। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्माको आगोको अभिषेक चाहिन्छ। आज त्यही परमेश्वर जसले आगोद्वारा जवाब दिनुभयो एलियालाई, आज त्यही प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। आज तपाईँ र मलाई पनि उहाँले आगोले जवाफ दिन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँको आगोको अभिषेक उहाँले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। उहाँ तपाईँ र म आगोले भरिएर, पवित्र आत्माको शक्तिले भरिएर संसारमा साक्षी बनेको, उहाँको गवाही बनेको परमेश्वर चाहनुहुन्छ। प्रिय, आज मण्डली पवित्र आत्माले भरिएको, आत्माको जोसले भरिएको मण्डली अनि संसारभरि साक्षी हुने मण्डली परमेश्वर चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया।